अर्को चाहिँ रञ्जना परियार, उहाँलाई चाहिँ अर्को अवैध धन्दाको केस दुईजना जेलमा कष्टकर जीवन बिताइरहेका छन्। यहाँ कयौँ नेपालीहरू घरबाट निकालिएर यस्तो नेपाली दिदीबहिनीहरू एकदम कष्टकर जीवन बिताइरहेका छन्।
अहिले तपाईँ त्यो कोठामा हुनुहुन्छ जुन कोठाको दृश्य तपाईँहरूले मिलेर खिचेर पठाउनु भयो, त्यो कोठा कहाँनिर पर्छ? यदि हामीले यो देशको सरकारलाई उद्धार गर्नको लागि आग्रह गर्यौं भने त्यहाँको ठेगाना भनिदिनुहोस् न एकचोटि।
यो यहाँ कोठाको यो जुन यो रुम छ, यो यहाँको मेन सिटी मसरको सिप भन्ने ठाउँमा सिप मल छ, यहाँ नजिकै सिप मलमा आएर 2 मिनटको पैदल हिँडेपछि यहाँ यो 7 पुग्न सकिन्छ। मेन सिटीमै छ सुमनजी, यहाँको राजधानीमै।
त्यहाँ अलपत्र परेका ती हाम्रा दाजुभाइहरू जो 5 महिनादेखि चिसो भुइँमा सुतिरहेका छन्, उहाँहरूसँग संवाद जोड्न चाहन्छौँ। उहाँहरूमध्ये कसैलाई तपाईँ फोन दिन सक्नुहुन्छ?
सक्छु सुमन सर। हेलो
हजुर, हजुरको शुभ नाम के हो?
हजुर, उहाँसँग कुरा गर्नुहोस् न, उहाँ अलपत्र साथीसँग कुरा गर्नुहोस्।
हजुरको शुभ नाम के हो?
हेलो,
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो सुकुमार तामाङ।
सुकमानजी, तपाईँ कति महिनादेखि त्यहाँनिर हुनुहुन्छ र तपाईँहरूको अवस्थाको बारेमा हामी यहाँनिर सरकारलाई दृश्यहरू देखाइरहेका छौँ, परराष्ट्र मन्त्रालयलाई दबाब दिइरहेका छौँ। त्यहाँको अवस्थाको बारेमा भनिदिनुहोस्।
हाल त हामी अब आएको 9 महिना भयो सर। हामी त एकदम बिचलीमा पर्यौँ, भनेको सेलरी पनि पाएन, भनेको काम पनि भएन, आयौँ। तर हामी यहाँ त धेरै बिचली पर्यो। 2-3 महिना त हामी यहाँ भुइँमै, चिसो भुइँमै सुतिरहेको छौँ सर। अहिलेसम्म पनि हामी सुतिरहेकै छौँ सिमेन्टको उसमा, चिसोमा। अहिलेसम्म हामीलाई बस्नेको सुविधा पनि छैन, खानेको सुविधा पनि छैन। अनि त्यो पनि अब अहिलेसम्म भेटै दिएको छैन तपाईँको। अनि यहाँ त हामी त मर्ने अवस्थामा पुगिसकेका छ सर। धन्न हामीले नेपाली दुईजना साथी वा देउता नै पाउनु भएर हामी अहिलेसम्म चाहिँ जे होस् अलिअलि बाँच्ने अवस्था अलिअलि छौँ सर। नभए त हामी त यतिखेरसम्म सायद मरिसक्थ्यो होला सायद। अब यदि भएन भने हामी जे होस् आत्महत्या पनि गर्न सक्थ्यो होला। तर धन्न दुईजना साथीहरू पाएर चाहिँ अब जे होस् अहिलेसम्म चाहिँ बचिरहेको छु सर।
हार नमान्नुहोस्, उद्धारको लागि हामी पहल गरिरहेका छौँ। र हामीलाई सुकमानजी यो पनि भनिदिनुहोस् कि त्यहाँ जति नेपालीहरू छन् उनीहरूलाई कुन म्यान पावरले लिएर आयो र तपाईँहरू कसरी अलपत्र पर्नुभयो, किन अलपत्र पर्नुभयो?
अब हामी यहाँ जति पनि साथीहरू हुनुहुन्छ उहाँ सबै राजो वर्षेबाट आएको हो, राजो वर्षेबाट। अनि सबै साथीहरूको समस्या एउटै हो सर। अब कसरी अब हामी जसरी हुन्छ तपाईँहरूको अब उसले हुन्छ कि अब जहाँसम्म लाग्छ अब तपाईँहरूले जसरी हुन्छ निकाल्न सक्नुहुन्छ। अब हामी चाहिँ आशा गर्छौँ कि तपाईँहरूले जसरी हुन्छ हामीले निकाल्नु पर्यो। यो अब जो अब यो ओमनको अब देशमा हामी चाहिँ धेरै धेरै दुःख सह्यो सर। हामीले अब जसरी हुन्छ हामी नेपाल भित्रिन फर्किन पाए चाहिँ हुन्छ भन्ने धारणा छ सर हाम्रो।
तपाईँहरूसँग खल्तीमा पैसा छैन यतिखेर?
यतिखेर सर खल्तीमा पैसा भएको भए त हामीसँग के हुन्थ्यो। अब यतिखेरसम्म हामीलाई एक सुख एक पैसा भयो भने पनि छैन सर। अब कसरी अब हामी के गर्ने कसो गर्ने केही सोध्न सकेका छैन सर। हामीसँग एक पैसा छैन। अहिलेसम्म 9 महिना भयो सर, हामीले घरमा एक पैसा पनि पठाउन पाएको छैन। अब पैसा आफूसँग एक पैसा पनि छैन सर।
तपाईँहरू त्यो जुन कोठामा बसिरहनु भएको छ त्यो कोठामा हामीले सिरक रचनाहरू पनि देखेनौँ। एउटा सानो म्याट ओछाइएको छ र 15 जना एउटा सानो कोठामा बसिरहनु भएको छ। खाना साथीहरूले कतिखेर लिएर आइदिनुहुन्छ? कसरी बिताइरहनु भएको छ यो 5 महिनाको दिनचर्या? सुकमानजी, त्यहाँको तपाईँहरूको अवस्थाको बारेमा परराष्ट्र मन्त्रालयलाई हामी जानकारी गराइरहेका छौँ, त्यहाँबाट प्रत्यक्ष जानकारी गराइरहेका छौँ। एकचोटि फेरि भनिदिनुहोस् त्यहाँको स्थिति कस्तो छ तपाईँहरूलाई? त्यहाँ अरू कुनै निकायसँग तपाईँहरूले सहयोग माग्नुभयो या भएन?
हाम्रो स्थिति भनेको धेरै नाजुक छ सर। हामी मर्न पनि सक्छौँ, अब 2-3 दिन बाँध्ने सक्ने अब अवस्था पनि छैन। अब हाम्रो स्थिति भनेको यही हो। अनि हामीले गऱ्यौँ संस्थाहरूलाई कति पहल गर्यो, कति मेन पावर पहल गरे, कसैले वास्ता गरेनन्। अब मेन पावरमा पहल गरे, आज आउँछ भोलि आउँछ जसरी निकाल्छ भन्छन्, तर धेरैचोटि झुलाइसक्यो सर हामीलाई। यहाँको स्थिति भनेको हाम्रो अब केही बस्ने छैन, अब ओछ्याउने छैन, केही छैन, अब नाजुक स्थितिमा छ सर। हामी त अब
सुकमानजी, हामी पहल गर्छौं। अन्त्यमा तपाईँ आफ्नो परिवारलाई केही सन्देश दिन चाहनुहुन्छ? टेलिभिजनमा यदि तपाईँको घरमा टेलिभिजन हेरिरहनु भएको छ भने केही सन्देश दिन चाहनुहुन्छ? सुकमानजी, तपाईँ आफ्नो परिवारलाई केही भन्न चाहनुहुन्छ? दर्शकवृन्द, ओमानको त्यो सानो कोठाको दृश्य हामी निरन्तर देखाइरहेका छौं। दृश्य निकै कारुणिक छ। दृश्यमा हामी एउटा सानो प्लास्टिकमा केही भात र तरकारी साथीहरूले लिएर आएर 15 जना नेपालीहरूले खाइरहेको दृश्य देखाइरहेका छौं। र यो 5 महिनादेखि निरन्तर 15 नेपालीले ओमानको एउटा सानो कोठामा निरन्तर भोगिरहेको एउटा पीड़ा हामी टेलिभिजन मार्फत उजागर गरिरहेका छौं र निरन्तर दबाव पनि दिइरहेका छौं परराष्ट्र मन्त्रालयलाई तुरन्त उद्धार गर्नको लागि। हाम्रो सम्पर्क टुटेको छ ओमानको त्यो सानो कोठाबाट र हाम्रा दाजुभाइहरू जो बिचल्लीमा छन् उनीहरूको उद्धारको लागि हामी निरन्तर पहल गर्नेछौं। हामीमाथि उनीहरूले विश्वास गरेका छन् र विश्वासलाई टुट्न दिनेछैनौं। विदेशमा रहेका अरू नेपालीको पीड़ा देखाउनेछौं यो छोटो विश्रामपछि। दर्शकवृन्द, वैदेशिक रोजगारीको सिलसिलामा नेपालीहरू जान मिल्ने र सकिने सबै देश पुगिसकेका छन् र त्यस क्रममा खाडी देश जोर्डनमा पनि हजारौंको संख्यामा छन् नेपालीहरू। अलपत्र परेपछि ओमानबाट 15 नेपालीले गुहार मागेका छन्। काम गरेको कम्पनीले तलब दिएको छैन, खान समेत मुस्किल छ उनीहरूलाई। सायद यसको खबर पनि छैन होला देशको परराष्ट्र र श्रम मन्त्रालयलाई। युएईको जेलमा 56 जना नेपाली बन्दी बनाइएका छन्। खाडी मुलुकमा वैधानिक र अवैधानिक बाटो हुँदै नेपाली युवा युवती पुगेका छन्। तीमध्ये सम्झौता अनुसार काम नपाउने र दुःख कष्ट भोग्नेहरू हजारौं छन्। तर पनि देशको परिस्थितिले युवाहरूलाई विदेशिन बाध्य बनाइरहेको छ।
दर्शकवृन्द, अचेल गाउँ युवा विहीन जस्तो लाग्छ। नेपालको प्रत्येक दुई घर धुरी बिराएर एकजना विदेशिएको छ र त्यसरी विदेशिनी मध्ये अधिकांशको उद्देश्य वैदेशिक रोजगारी हो। त्रिभुवन विमानस्थलको यो मार्ग भएर मात्रै दैनिक 800 देखि 1000 नेपाली युवा विदेशी रहेका छन्। देशको युवा शक्ति विदेशमा श्रम खर्चिरहेको छ र त्यस बापत प्राप्त पैसाले देश चलिरहेको छ। नेपाली अर्थतन्त्रमा कुल गृहस्थ उत्पादनको 22% हिस्सा वैदेशिक रोजगारबाट आउने रेमिटान्सले नै थेगेको छ। नेपालको राजनैतिक अस्थिरता, बढ्दो बेरोजगारी र देशमा मौलाउँदै गएको दण्डहीनताले नेपाली युवाहरूमा विदेश पलायन हुने मोह दिन प्रतिदिन बढ्दैछ। पढे लेखेका युवाहरूमा पनि विदेश मोह बढ्दैछ। त्यस अलावा श्रम बेच्न जाने युवा शक्ति त लामबद्ध नै छ विदेशिनका लागि। देश छाड्न पाए हुन्थ्यो भन्ने युवा चाहनालाई देवी भर्न देशभर लामबद्ध यो दृश्यले पनि पुष्टि गर्दछ। ईपीएस प्रणालीबाट कोरिया जानका लागि भाषा परीक्षा दिने यो लाइनले नेपाली युवाहरूको विदेशिने चाहनालाई छर्लङ्गै पारिदिन्छ। आफ्नो देशमा बसेर केही गर्ने वातावरण नबनेकै कारण खाडीको प्रचण्ड गर्मीमा मासिक 10,000 भन्दा कम रकमका लागि ज्यान जोखिममा राखी खटिरहेका छन् नेपाली युवा। राष्ट्र निर्माणको लागि चाहिने युवा शक्ति दिन प्रतिदिन विदेशिँदैछ, तर रोक्न सक्दैन देशको सरकार, किनकि ती युवालाई यही बसेर यो गर भन्ने योजना र कार्यक्रम सरकारसँग छैन। त्यति मात्रै होइन, मुलुकको कुल ग्रास्त उत्पादनको 22% हिस्सा ओगट्ने ती नेपालीको विदेशमा बगेको पसिनाको पनि सम्मान भएको छैन। वैदेशिक रोजगार व्यवसायीलाई पैसा बुझाएर कामका लागि विदेशिनी युवा युवती अलपत्र परेका र बिचल्लीमा परेका थुप्रै खबर आइरहन्छन्। रकम तिरेरै गए पनि उनीहरूलाई न त तलब सुविधा र कामको ग्यारेन्टी छ, न त ज्यानको सुरक्षा नै। दैनिक हाराहारी देशको 1000 युवा शक्ति विदेशी रहँदा पनि देशको सरकारलाई न त युवा विहीन बनेको गाउँको चिन्ता छ, न त विदेश पुगेपछि आफ्नो नागरिकले के कस्तो व्यवहार भोग्नु परेको छ भन्ने नै। त्यसैले त कम तलबमा जोखिमपूर्ण काम गरिरहेका छन् नेपालीहरू विदेशमा। अनि दैनिक सरदर 2वटा शव त्रिभुवन विमानस्थलमा कोसेली स्वरूप बुझ्छ यो देश। वैदेशिक रोजगारबाट आएको रेमिट्यान्सले अल्पकालीन रूपमा त देशलाई फाइदा पुर्याएको होला, तर यसको दीर्घकालीन असर भने भयावह छ। त्यो भन्दा पनि गम्भीर विषय विदेशमा नेपालीहरूले अत्यन्तै कष्टकर जीवन बिताउनु परेको छ। खास गरी मलेसिया र खाडी मुलुकमा कार्यरत नेपालीहरूको बिचल्ली नै छ भन्दा पनि हुन्छ। यसै क्रममा जोर्डनको ओमानमा अलपत्र परेका 15 नेपालीले हाम्रो टेलिभिजन मार्फत गुहार मागेका छन् उद्धारका लागि।
दर्शकवृन्द, ब्रिटिश उपनिवेशहरूमा गोर्खा सैनिक परिचालन भएपछि सुरु भएको नेपालीको विदेशिने क्रम अहिले रहर, बाध्यता सबै बनिदिएको छ। गाउँ, शहर र देशमा अवसर अनि रोजगार नभएपछि युवाहरूसँग विदेश जानुको विकल्प पनि त छैन। तर दर्शकवृन्द, हामीले आजको कार्यक्रममा देखाए जसो विदेशमा बिचल्ली भोग्ने नेपालीहरूको संख्या सानो छैन। महिलाहरू यौन शोषणको शिकार बनेका छन्। युवाहरूको तलब सुविधा नपाएर विदेशी भूमिमा बिचल्ली छ। यसको जिम्मा लिने कसले? वैदेशिक रोजगारमा देखिएको यस्तो बिचल्ली खबरका पछाडि जस्तो सुकै शर्तमा विदेश जान तयार हुने सर्वसाधारण, जालझेल गरेर पठाउने म्यान पावर कम्पनी र आँखा चिम्लिदिने सरकार सबैको दोष छ। ओमानबाट उनीहरूले ठूलो आश बोकी आफ्नो दृश्य आफै खिचेर एभिन्युज टेलिभिजनबाट गुहार मागेका छन्। परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय र ओमानमा अलपत्र परेका 15 नेपालीलाई पठाउने ओभरसिज कम्पनीसम्म पुगेर यो खबरको निरन्तर फलोअप गर्नेछौ र हामी ती 15 नेपालीको उद्धार गर्ने बाचा गर्छौं। होस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।